हाम्रो कुराकानी, हाम्रो कुराकानी।
मञ्चमा आइदिन विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको विशिष्ट अतिथिको आसन गरिदिनु हुन पाल्पाली समाज युएका प्रथम उपाध्यक्ष श्री बुमबहादुर रामालीज्यूलाई पनि मञ्चमा आइदिन विनम्र गर्दछु। यसै गरी पाल्पाली समाज युएको स्थापना कालदेखि हामी सँगसँगै हातेमालो गरेर सुरुवाती गरेर हामी आज यसरी भेला हुने क्रममा पनि अलिकति उपस्थिति कम्ती नै छ। अब यसमा हामी सबैले अलिकति मान्छे हाम्रो पाल्पालीलाई जुटाउन सकिए कि सकिएन भन्ने हामीलाई पनि अलिकति गुन्जाइस जस्तो भइरहेछ। र यसै गरी मैले अतिथिको आसन ग्रहणको लागि हाम्रा पाल्पाली समाज युएका आदरणीय अग्रज व्यक्तित्व श्री राजीव सञ्जारी मगरज्यूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पाल्पाली समाज युएका उपाध्यक्ष श्री कृष्ण प्रसाद तिमासीलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी त्यो मिस्टेक भइसकेको छ, अन्यथा नलिनु होला। र अतिथिको आसन ग्रहण गरिदिनु हुन पाल्पाली समाज युएका सल्लाहकार श्री श्रीधर बस्यालज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री सल्लाहकार वरुण खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय व्यक्तित्व पत्रकार एवं समाजसेवी श्री हाम्रो लालबहादुर ढिङ्गाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन उपाध्यक्ष श्री चन्द्र आले मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि श्री विष्णु खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
नमस्ते स्वीकार दिनुहोला, धन्यवाद। पाल्पाली समाज युएईले विगतमा जस्तै सम्भवतः म गलत छैन भने यो हाम्रो तेस्रो भेला रहेको छ। भेला किन हामीले पाल्पाली समाजको उद्देश्य, पाल्पाली समाजले गर्ने योजना र पाल्पाली समाजमा किन आबद्ध रहने भन्ने विषयमा अवस्थित रहने गरी यहाँहरूको इन्क्वायरीलाई, यहाँहरूको जति पनि बुझ्न चाहेको कुराहरूलाई चाहिँ बुझाउनको लागि चाहिँ हामीले यस बेला आयोजना गरिएको छ। यहाँनिर चाहिँ धेरै उपस्थिति देखिएको छैन नयाँ साथीहरूको, तर पनि जे जति रहनुहुने सम्पूर्ण पाल्पाली समक्ष आफूले आफ्नो माध्यमबाट चाहिँ पाल्पाली समाजमा आबद्ध गराउने कोसिस गर्नुहुनेछ भन्ने कुरामा म विश्वास लिँदै आजको यस कार्यक्रममा यहाँहरूको अमूल्य समय दिएर पाल्पाली समाजले दिए जस्तो सुकै प्रश्न पनि यहाँहरूले गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको अन्त्यसम्म बसेर साथ दिनुहुनेछ र अनुशासित ढङ्गबाट बसेर र पाल्पाली समाजलाई गहन रूपबाट लिनुहुनेछ। पाल्पाली समाजसँग आबद्ध रहन धेरैभन्दा धेरै साथीहरूलाई आह्वान गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त रहँदै फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमको अन्त्यसम्म बस्दिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सल्लाहकारज्यूलाई।
यस पहिलाको मनोपोखरा गाविस दमकडा हो। बसाइ चाहिँ मेरो सार्जा, काम चाहिँ मेरो अबुधाबी। यहाँ चाहिँ उयो पदम भाइभन्दा पनि अलि धेरै आइछ म, लामो समयदेखि नै भयो।
बाबु पालिका 9 भएको छ। म दुबईमा बस्छु। विगत 17 वर्षदेखि हामीसँगै हो रहेछ। पाल्पाली समाज युएईको सल्लाहकार हो अहिले, तर स्थापना कालदेखि निरन्तर रूपमा पाल्पाली समाजसँग आबद्ध छु।
धन्यवाद सर।
त्यसै म त ठोकिनँ। सहमतिमा गर्नुभन्दा अरू विकल्पै हामीसँग छैन, होइन? अनि त्यसपछि हामीले अब नयाँ अवधारणा ल्याएर यसलाई चाहिँ अब पाल्पाली समाजले आजीवन सदस्य चाहिँ ओपन गर्ने हो कि होइन, एउटा मिनिमल फी राखेर चाहिँ आजीवन सदस्यको अवधारणा ल्याउने हो कि या अरू के ल्याउने हो कि, भोलि अर्को पटक अधिवेशन हुँदाखेरि कसरी चाहिँ लोकतान्त्रिक गर्ने, त्यहाँ भोटिङ गर्ने मान्छेहरू कसको भोटिङ राइट हुन्छ, प्रतिनिधिहरू सिलेक्ट गर्ने एउटा अवधारणा चाहिँ हामीले बनाउनुपर्छ। त्यो अधिवेशन पश्चात पनि विभिन्न विषयहरूमा छलफल गरौँला। र यो पटक मैले भनिसकेँ, अब यो दुई तिनवटा पालिकाको साथीहरूसँग कसरी हामी कम्युनिकेसन गर्नुहुन्छ या तपाईँहरूको चाहिँ पहिचान चिनजानमा कोही हुनुहुन्छ नम्बर दिनुहोस्, हामी उहाँहरूलाई प्रत्यक्ष भेटेर हुन्छ कि अब समाजमा आबद्ध हुनलाई चाहिँ हामीले अलिकति रिक्वेस्ट गर्छौँ, कन्भिन्स गर्छौँ उहाँहरूलाई, होइन। त्यसपछि हामीले सबैलाई यो 10वटै पालिकाको चाहिँ साथीहरूलाई समेटेर यो अहिलेको चाहिँ अधिवेशन गरौँ, सबैलाई चाहिँ टिम बनाऊँ। यो धेरैभन्दा पनि हामीले यहाँ मोटामोटी यहाँ गरेका छौँ। र अनि त्यसमा चाहिँ निर्वाचन यसमा चाहिँ धेरै भयो भने यो एकदम तपाईँ हामी सबै श्रमिक हो, दिनमा 8 घन्टा 10 घन्टा श्रम बेचेर हामी दुई चार पैसा आय आर्जन गर्छौँ। र हामीले चाहिँ यो निर्वाचन शुल्क यहाँ राख्दाखेरि मलाई के अरे एउटा कुनै पदमा उम्मेदवार दिनु त मन थियो, तर चाहिँ यो पैसै धेरै भयो, यत्रो पैसा भन्ने किसिमको नहोस् कि, त्यही भएर हामीले यहाँ टेन्टेटिभली बनाएको छौँ। यसमा चाहिँ करेक्सन गर्न मिल्छ, यो तपाईँहरूले सुझाव लिनको लागि बनाएको। र अनि त्यसपछि उपाध्यक्षको लागि 250 दिरहम, महासचिवको लागि 200 दिरहम, अनि गएर सचिवको लागि 200 दिरहम, के अरे 150 दिरहम, कोषाध्यक्षको लागि 150 दिरहम, सहसचिवको लागि 100 दिरहम, सहकोषाध्यक्षको लागि 100 दिरहम, प्रवक्ताको लागि 50 दिरहम र केन्द्रीय सदस्य सरी प्रवक्ताको लागि 75 दिरहम, केन्द्रीय सदस्यको लागि 50 दिरहम। यसरी गर्दा कसो होला? कि यो अलिक बढी हुन्छ कि होइन यो साह्रै कम भयो भन्ने हुन्छ कि के छ तपाईँहरूको? यसमा पनि तपाईँहरू सुझाव दिनु। आजको यो भेलाले ओके तपाईँहरू गो हेड भन्नुहुन्छ भने हामी यसरी नै हामीले चाहिँ नि उम्मेदवारी शुल्क चाहिँ हामी निर्धारण गर्छौँ। ओके, चाहियो।
भविष्यले यो अब नयाँ कार्य समितिमा युवा संयोजक र खेलकुद संयोजकलाई चाहिँ समेट्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ कि जस्तो लाग्छ।
अब यसमा के छ भने हामीले योभन्दा अगाडि चाहिँ कार्य समितिले अब खेलकुद संयोजक, सांस्कृतिक संयोजक, अनुशासन विभाग भनेर चाहिँ हामीले गर्ने गरेका थियो। हामीले अब नयाँ एउटा श्रेणीबाट जाने भने अहिले खेलकुदको चाहिँ दुबईमा एकदम राम्रो हब पनि छ होइन। यसलाई चाहिँ हामीले कार्य समितिमै तपाईँहरूको सुझाव अनुसार के अरे युवा संयोजक र खेलकुद संयोजक भनेर हामीले चाहिँ कार्य समितिमै बकाइदा के अरे अधिवेशनमै उ गरेर जाँदा पनि राम्रै हुन्छ। युवा संयोजक एकजना, एकजना खेलकुद, एकजना सांस्कृतिक, त्यसरी गर्दाखेरि यो सदस्यहरूलाई कम गर्न सकिन्छ होइन।
खास गरी विभागहरू चाहिँ त्यो नयाँ कार्य समिति पछि
हो,
विभाग बनाउनु चाहिँ पछिबाट हो कि।
अहिले गर्दाखेरि राम्रो हुन्छ। ठिक छ, त्यसलाई सुझाव हामीले अरू नयाँ सुरु गरौँ भन्दा त्यो पनि एउटा राम्रै कुरा हुन्छ। ल अब अरू अब अलिकति सबैले चाहिँ के चाहिँ गर्नु पऱ्यो भने हामी सामाजिक सञ्जालमा जोडिएका छौँ, फेसबुकमा, मेसेन्जरमा होइन। अब तुरुन्तै हामीले हलको व्यवस्थापन गर्नु पऱ्यो, हल बुकिङ गर्नु पऱ्यो। अब अधिवेशन गर्ने भनेपछि होइन अब तयारीहरू चाल्नु पऱ्यो मार्केटमा अलिकति सबै कुराहरू, निर्वाचन समिति पनि आफ्नो के अरे तयारीहरू।
चाहिँ बन्नुपर्ने थियो, त्यो चाहिँ भइदिएन। फेरि हामीले फेरि पछि यो नयाँ कार्य समितिले क्षेत्र समितिको चाहिँ अवधारणा चाहिँ गर्ने नगर्ने यत्तिकै राख्ने कसो हो त्यो चाहिँ छलफल गर्नुपर्ने थियो। तर पनि जे जसो छ त्यो आउने समितिबाट जुन हरेक जे निष्कर्ष निस्कन्छ त्यही नै चाहिँ अब हुने हो। तसर्थ अब यति भन्दै फेरि पनि सरसर्ती भइरहन्छ, यही नै हो। धन्यवाद।
धन्यवाद।
अब मैले अन्तिममा के अरे अब यो विधानलाई पनि हामीले अघि मैले सुरुदेखि नै मैले भनेको थिएँ, हामीसँग धेरै अधिवेशन लगायत हाम्रो चाहिँ अन्य कार्यक्रमहरू हामीले चाहिँ गर्न सकिएन। त्यही बिचमा कोभिड आयो, ठ्याक्कै 19मा हाम्रो हुनुपर्थ्यो, 19को लास्टतिर 19को अन्तिम डिसेम्बरमा कोभिड सुरु भयो, 20-21 त कोभिडले थलै पार्यो, अब मान्छे कहाँ जान्छ गर्ने भन्ने थियो। त्यसले गर्दाखेरि धेरै कुरा चाहिँ भयो। त्यो भएर अबको त्यो विधानलाई चाहिँ हामीले परिमार्जित गरेर त्यसमा नयाँ बन्ने कार्य समितिले ल्याएका अवधारणाहरूलाई विधानमा राखेर क्षेत्रीय समिति या क्षेत्रीय संयोजक, किनकि क्षेत्रीय समितिले अहिले मैले पछिल्लो समय इभन मैले चाहिँ नेपाली समाजमा करिब 7 वर्ष काम गरेँ होइन, तर क्षेत्रीय समिति बनाउनु यति चाहिँ पहल गरेँ, एउटा बनाइए पनि त्यो प्रभावकारी नै भएन कि। र अहिलेदेखि यहाँ युएमा यति धेरै संस्थाहरू छ, त्यो लगभग लगभग त्यसको चाहिँ एउटा मगर समाजको चाहिँ अलिअलि सक्रिय छ लगायत केही संस्थाहरू छ, तामाङ समाज लगायत, अरू चाहिँ छैन। त्यसले भन्दा पनि भोलि त्यो अवस्थामा आवश्यक पऱ्यो भने गर्न सकियो, समस्या कुरो भएन। तर अहिले चाहिँ हामी नयाँ बन्ने कार्य समितिले
र कुनै पनि कार्यक्रम हुँदाखेरि आजै पनि यही हलमा हामी पाल्पाली त्यहाँ चौरमा जाने कति देखिन्छौँ, तर अहिले यहाँ हामी कम्ती छौँ। त उहाँहरूको कमजोरी हाम्रो कमजोरी त नाम नबोलाएको होइन के अरे, सबैलाई फोन गरिन मैले माने, तर सबैका फेसबुकबाट वाट्सएप सोसियल मिडिया सबैका चलेका छन्, सबैले जानकारी पाउनु भएको छ। त्यो जानकारी अनुसार हामी जति उपस्थित भयो भयो, तर हामीलाई बोलाएन भन्ने हामीले पक्ष केही राखेका छैनौँ। विगतको अधिवेशनमा यसरी भेला राखेर ल महाधिवेशन अधिवेशन सम्पन्न गऱ्यो भन्ने धेरै गुनासाहरू पनि सुन्ने, खोइ आज हामीले यत्रो भेला राख्दाखेरि पाल्पाली उपस्थित भएको 40-42 जना छौँ नि, यति हो र हामीले होइन नि त। तर त्यही चोरमा जाऊँ हामीले देख्छौँ, मैले उहाँ भन्ने मान्छे नै हामी भेटाउँछौँ। मैले यो भनेको हाम्रो व्यक्तिगत कमजोरी हो, यसले समाजलाई दोष दिन मैले कसैले पनि नदिनु भन्ने अनुरोध गर्दछु कि समाज शुद्ध विशुद्ध शब्द हो कि समाज भनेको। त्यसलाई यसमा सबैले ख्याल गर्नुपर्ने कुरा छ। र यसैभन्दा अब मैले सबैजनालाई बोल्न दिनु पनि समय सकिएकाले मैले नाम टिपाउन सकेँ, अन्यथा नमान्नु होला। र आजको यो कार्यक्रमलाई अब यहीँ समापन गरिकन 22-24 कार्यक्रम पनि आजबाट सकियो है। अब हामीले एकदम अब हाम्रो वर्तमान अध्यक्ष अब सहकार्य गर्दै गर्दै 2 वर्षमा धेरै घुचेटियो दिदीभाइ मिलेर सबै कार्य समिति साथीभाइहरू मिलेर राम्रो नराम्रो जे भयो भयो। अब आजको कार्यक्रम समापन गरिदिनु हुन विनम्र अनुरोध गर्दै सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हस् त, धन्यवाद।
सबैलाई फेरि पनि धन्यवाद। यो समय यति लामो समयसम्म पनि शान्त भएर आजको यो बृहत भेलालाई सफल बनाउन उपस्थित सम्पूर्ण पाल्पाली मनहरूमा प्राय धेरैजसो कुराहरू उठेका यो भेलामा फ्लोरमा उठेका विषयवस्तुहरूलाई सबैजनाले मेरा अग्रज सल्लाहकारज्यूहरूले सम्बोधन गरिसक्नु भएको छ र विशेष गरेर पदम सरले राख्नु भएको कुरा नयाँ र पुरानो गरेर कार्य समितिमा उम्मेदवारी मिलाएर राख्ने अथवा लोकेश भाइको विषय खेलकुद संयोजक र युवा संयोजकलाई पनि राम्रो तरिकाले फ्लोरबाटै निर्वाचन समितिले फारमबाटै फारम भराएर नै उम्मेदवारी दिने व्यवस्था मिलाइदिनुहुन्छ भन्ने मैले विश्वस्त यहाँ आशा राखेको छु। र यति भन्दै बाँकी कुराहरू सबैले आफ्नो प्रश्नको जवाफ सम्भवतः सबैजनाले पाइसक्नु भएको छ र विगतमा भएका त्रुटि कमी कमजोरीहरूलाई पुनः औँल्याउने मौकाको अपेक्षा गर्दै आजको यो भेलामा उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आजको यो बृहत भेला तथा भेटघाट कार्यक्रम सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय
हाम्रो कुरा।
जय पाल्पा।
रोजगारी तथा व्यावसायिक रूपमा युएईमा रहेर कार्यरत हुनुभएका सम्पूर्ण पाल्पालीहरूलाई पाल्पाली समाज युएईमा स्वागत छ।
हाम्रो कुराकानी, हाम्रो कुराकानी।